डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गर्यो भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र 10 दान बैतरणी गर्ने भन्छ, 10 दान बैतरणी जेलभित्र गर्न मन छ। जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका भ्रष्टहरूको अकुत सम्पत्तिको यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ। हामीले यिनीहरूका वर्षौंदेखि लाइन बसेका, खै के भनौँ भन्न त घाँटीसम्म आएको थियो, अलि मिल्दैन। त्यो प्रदेश सभा हकिकत लगाएर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ।
यो पुराना दलहरूले झुटको राजनीतिक देखाएर जनतालाई फसाउने षड्यन्त्र गरिरहेको छ। अब त्यो खेल सकिनुपर्छ, हामी यसलाई रोक्नुपर्छ। म रोक्न पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, यसको लागि लड्न पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
यो देशको चौथो ठुलो पार्टी बनाउँदै रवि लामिछाने यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो, त्यो लहटाइयो। यिनीहरूलाई हेक्का छैन। न्यायालयको प्रक्रिया र न्यायालयको आदेशलाई मान्छु भनेर न्यायालयप्रति त्यो हार्दिकता देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्नुपर्ने, त्यो पनि गुन्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो। तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु, त्यो शैलीको म निन्दा गर्न चाहन्छु। आज एकजना व्यक्तिका पछाडि जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई गलाउँछ। चिताउनु हो।
हामी त एकदम सोझो बनेको हो नि त, संयम मात्रै बनेको हो नि त, हामी कमजोर होइन, हामी नालायक होइन। त्यसैले गर्दा चाहिँ एकदम उहाँहरू होसियार हुनुपर्छ।
एउटा जनताको ठुलो भनाइ छ, उहाँलाई विपक्षमा बसेर काम गर्नुहोस्। जसरी हिजो सिधा कुरामा बस्दाखेरि प्रत्यक्ष जनताको बारेमा बोल्नुहुन्थ्यो, तपाईँलाई पनि त्यसरी बोल्नुहोस् र विपक्षमा बसेर चाहिँ बोल्नुहोस्, तपाईँ सरकारमा नजानुहोस् भन्ने जनताको आदेश थियो, तर जनताको आदेश विरुद्ध चाहिँ उहाँ जानुभयो। उहाँ पनि ताकपरे तिवारी नत्र गोतामे हो भनेर धेरै जनमानिसको यो आवाज छ, यसको लागि केही खण्डन गरिदिनु
एकदमै यो एकदमै गलत हो। विपक्षमा बसेर प्रमाण कसरी बटुल्ने त सर? विपक्षमा बसेर यिनीहरूले प्रमाण दिन्छन् त विपक्षीहरूलाई। जुन सत्तामा बसेर, सत्ता भन्दा नि सबभन्दा ठुलो निकाय भने गृहमन्त्री हो। गृह मन्त्रालयमा हरेक कुराको यिनीहरूको घुस खाएको र अत्याचार गरेको प्रमाण हुन्छ भनेर गृहमन्त्री जवाब
हो। ठ्याक्कै तपाईँले भनेको अहिले एन्सरको उत्तर जनताहरूले के दिन्छ, गृहमन्त्री रविले रोजेकै आफूले गरेको प्रत्येक अपराधहरू लुकाउनुलाई हो भन्ने चाहिँ ठुलो आवाज छ नि यहाँ, यसको विषयमा केही भनिदिनुहोस् न।
होइन। भन्नलाई त मान्छेले जे पनि भन्छ नि, एउटा झोलीहरूले पनि अधिकांश मान्छेले होइन, 3 करोड जनतामा नि 2-4वटा झोलीले मासु भातमा बिक्ने आफ्नो स्वास्नी छोरछोरी त्यही मासु भातमा यही नेताहरूको जिन्दाबाद र मुर्दाबाद गरेको भएर मात्रै हो सर, नत्र रविको विषयमा कसैले पनि यस्तो आवाज उठाउँदैन।
मेरो कल डिटेल हेर्नु होला, धेरै पोखराको वासीहरूले हामीलाई के भनिदिनु भने, सर तपाईँ रविको पक्षमा नबोल्नुहोस्, किनभने रासोपाको जति भोटर छन् त्योभन्दा बढी त सहकारी पीडित छन्, त्यो पनि त्यही सङ्घ र संस्थाबाट भएको छन् भने तपाईँहरू अधिकांश जनताको 88% जनताको आवाजलाई बोल्ने कि एकजना जनताको आवाजलाई बोल्ने भने हामीसँग प्रश्न गरिराखेका छन् धेरै जनताहरूले, यसको बारेमा के भनिदिनुहोस् त।
एकदम जन पीडित होलान्, सहकारी पीडित हुन्छन्, तर रविले नै मात्रै सबै सहकारी पीडित बनाएको छैन र 2 करोड मात्रै रविको मात्रै 2 करोडमा रवि परेको हो। यहाँ त अरबौंको ठगी भएको छ त, अरबौं ठगी हुँदा चाहिँ किन क्वेसन उठेन त? पोखराका वासीहरू, हरेक वासीहरू नि रविको पक्षमा छन्। 2-4वटा मैले भनि सर, 2-4वटा मासु भातमा बिक्नेहरूले हजुरलाई फोन गरेर त्यो भनेको होला, तर रविको विपक्षमा कोही पनि छैन है। विपक्षमा यो चाहिँ एकदम गलतफहमी हो।
प्रत्येक अपराधलाई यसरी नै जनता उठ्ने हो भने भोलि केपी शर्मा ओली त अपराधी हुन् भनेर जनताले भनिसकेका छन्। उहाँको पनि एकैछिन उहाँको पनि 26 लाख समर्थन छन्।
जनताले हिजो रविजीले नै भन्नुभयो खुले यहाँ
भोलि उहाँलाई जेल लाँदा पनि यही भयो भने यो बेलामा के भन्ने भनिहाल्नुहोस् त।
समर्थन र विमर्थन त सर एक दिनमा कति हजार फलोवर्स घटे त त्यहीबाट थाहा हुन्छ नि को कसको पक्षमा। नेपाली जनताले पहिला जस्तो बिक्नी छैन नि नेपाली जनता। अब नेपाली जनताले सब बुझिसकेका छन् कोही कसको पछि लाग्छ। बालकृष्ण खानलाई नि त समाते, त्यो बेला कसले आन्दोलन गर्यो त? जसको राम्रो काम गरेको छ त्यो मान्छेको पक्षमा नेपाली जनता उभिन्छ, जुन चाहिँको पक्षमा पनि बोल्दै हिँड्दै झोली होइन कोही पनि।
हजुरले ठ्याक्कै यही प्रश्न चाहिँ बालकृष्ण खानका कुनै सपोर्टरहरूले भन्छ, बालकृष्ण खान पनि जेल गएका थिए, तर हामीले स्वतन्त्र अदालतलाई दखल पुर्याउनु हुँदैन भनेर हामी चुप लाग्यौँ।
हजुर,
यदि रविजी सच्चा हो भने त न्यायालय छ, तपाईँहरू अहिले किन गर्नु पर्यो? केही दिनको लागि न्यायालयबाट त उहाँलाई चाहिँ स्वतन्त्र गरिहाल्नुहुन्छ। तपाईँहरू सडकमा गएर त्यत्रो ठुलो लगानी गरेर मान्छेको जनजीवन अस्तव्यस्त किन गराउनुहुन्छ भन्ने यो प्रश्न
यो त एउटा माया प्रेम दर्शाएको। हामीले कुनै आन्दोलन गरेको छैन, कुनै ढुङ्गा मुढा गरेको छैन, कुनै भौतिक संरचना छैन, अरू जलाएको छैन। हाम्रो मान्छे जेल परेपछि हामीले मायाले गर्दा गरेको।
त्यहाँ त उहाँको समर्थकहरूले पत्रकारलाई कुटेको छ, ढुङ्गा हानेको छ, प्रत्यक्ष हामीले देखेका छौँ।
सर एकदम नै गलत फेमीमा हुनुहुन्छ तपाईँ। पत्रकारलाई पिटेको उहाँहरूले होइन, पत्रकारलाई चाहिँ झोलेहरूले गएर पिटेको र रासोपालाई बदनाम एकदम गलत, एकदम नै गलत बोल्दै हुनुहुन्छ।
हिजो ऋषि धमलाले पत्रकार सम्मेलनै गरेर भन्नुभएको छ।
जब रासोपालाई बदनाम गर्न, रासोपालाई गिराउनलाई, रासोपाको नाम लिनलाई यो गभर्नर मचाएको हो र घाउ चोट रासोपाले होइन, रासोपाका उसलाई समर्थकहरूलाई चाहिँ गरेको हो सर। यो गलत फेमी हो तपाईँहरूको, एकदम घुसपेट।
त्यसो भए घुसपेट घुसेको होइन हजुरले भन्नु।
यहाँ झोलीहरू घुसेर नि यो अराजक फैलाएका छन्, किनभने रासोपालाई दोष पाओस्, रासोपा यसो आक्रामक तरिकाले आयो भनेर देखाउनलाई हो सर। यो एकदम गलत फेमी भइरहेको छ तपाईँहरूलाई।
त्यसो भए नयाँ शक्तिको लागि यो राज्य डराएको हो त।
नयाँ डराउनै पर्यो नि, नराम्रो काम गरेपछि डराउनै पर्यो नि। नेपाली जनताभन्दा ठुलो कोही पनि छैन, डराएकै हो यो सरकार। अब डराउँछ पनि, डराएर नै हो यसले आज निषेधाज्ञा जारी गर्यो।
तर
तपाईँले सुन न, 2 करोड त हो चाह खाएको भन्ने कुरा गर्नुभयो। 2 करोड खायो नि 2 रुपियाँ खायो नि खान त खाएको हो जस्तो तपाईँको कुरोमा नि आइरहेको नि त अलिकता।
एकदम सर 2 करोड खाएको मैले भनिसकेँ। रविले जीले घर बेचेर दिनुहुन्छ, तर अरबौं खाएको मान्छेहरू पनि तिराउनु पर्यो नि त। अरूलाई चाहिँ संरक्षण गर्ने आफ्नो रविलाई मात्रै गर्नुपर्छ भन्ने छ? ल रविको 2 करोड रविलाई घर बेचौँ लाएर पनि हामी तिर्न लगाउँछौँ, तर यहाँको अरबौं रुपियाँ पनि सहकारीको ठगेर
तर त्यसो भनेर त कानुनले मान्दैन होला नि त। कानुनको तरिकाले पैसा कसरी उठाउने, कसरी झिकाउने, कसरी न्याय दिने भन्ने
हो। अनि रविले मात्रै खाएको, अरूलाई चाहिँ कानुन नलाग्ने, रविलाई मात्रै कानुन लाग्ने। रवि मात्रै यो देशको के हो? यो देशको ऊ होइन, जनता होइन रवि।
तपाईँहरू रविको समर्थक कार्यकर्ताहरूले त के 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 गर्नुभयो भने सुन्नु ल, सुन्नु न, तपाईँहरूको जस्तो विचारले त रविलाई पनि केपी शेरबहादुर प्रचण्ड जस्तै बनाउनु भयो नि त।
एकदम एकदम नै होइन, समर्थक होइन है। म राम्रोको कुरा हाम्रो होइन, म एकदम राम्रोलाई सपोर्ट गर्ने। एकदम नै गलत हो सर। र
किन भन्नु न, अब एउटा बाबुआमाले जस्तै भए पनि बाउले गल्ती गरे, पैसा ठगेको छ, लुटेको छ, मान्छे मारे, ज्यान मारै छ भने पनि आफ्नो छोराछोरीले त के गर्छन् भने तपाईँको जसरी हुन्छ कमजोरी लुकाउने, जेल जान नपरोस् भन्ने तरिकाले कुरा राखिराखेको हुन्छ नि।
हजुर
अहिले त्यस्तै देखिराखेको छ के।
एकदम होइन, म अरूको मलाई थाहा छैन। यहाँ सामाजिक अभियन्ता भन्ने हुन्छ नि, यता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापति भनेर हिजै देखियो। पत्रकार सम्मेलन भएको थियो, कहाँ हो भएको थियो, यो कुरा पनि म भन्न चाहन्न। उहाँहरू सामाजिक अभियन्ताको नाउँमा पहिला रविजी ठिक छ, रविजीले गरेको काम ठिक छ भन्दै उहाँहरू बडा बडा ठुल्ठुला भाषण गराउँथ्यो, पैसाको मुठो पाउन्थ्यो। अहिले आएर रविजी भने झिङ्गा हो रे। सामाजिक अभियन्ता, यस्ता पनि सामाजिक अभियन्ता हुन्छ। खान पाए उसको लोलोपोतो गर्ने, खान नपाए अर्काको विरोध गर्ने। जुन मान्छे अलिकति उ गरेको छ त्यस्ता मान्छेलाई खेद्ने हो, साथ सपोर्ट दिने हो। जसले गल्ती गरेको छैन, गल्ती नगर्ने मान्छेले साथ सपोर्ट दिन्छ। गल्ती गर्नेलाई यो गलत हो भनेर म टेबुल ठटाउँछु, चाहे मेरो बाउ नै होस् मेरो लोग्ने नै होस्। ल
अब जति तपाईँले टेबुल ठटाए पनि पिटे पनि 2-4 दिन, 2-4 दिन, 2-4 24 दिनसम्म नै तालपरे रविलाई राख्न सकिहाल्छन् होइन, हिरासतमै होइन।
अब राख्ने नराख्ने त सर पर्सि बुधबार थाहा हुन्छ। बुधबार हेर्नुहोस् न, यदि रविजी छुट्नु भएन भने नि देशमा आगो बल्छ, हेरिरहनु होला, बल्छ।
आगो बल्छ। ए
अब भने पछाडि अहिले एउटा रवि लामिछानेलाई एउटा आरोप के पनि छ भने यो रवि र ओलीको यो चलखेल हो, यो जनतालाई बेकुफ मात्रै बनाइरहेका छन्, यिनीहरू पछि आएर मिलि नै हाल्छन्, अहिले जनतालाई मात्रै दुःख दिइरहेका छन् भन्ने एउटा आरोप छ।
हजुर हजुर, एकदम त्यो गलत हो। चलखेल त पक्कै पनि होइन, कसैले पनि जेल जान रहर हुँदैन। देख्नुभयो होला उहाँले जेल जाने बेलामा हस्ताक्षर गर्दा, उहाँले सम्बोधन गर्दा उहाँको त्यो जो पनि मान्छे म जेल जाउँ भनेर कसै पनि रहर हुँदैन। उहाँको श्रीमतीको त्यो जुन अङ्कमाल, उहाँको त्यो भाव कसैले पनि रहर होइन, यो बाध्यता हो।
होइन, रवि र केपीको त साँठगाँठ राम्रै थियो होइन, अब यही मौकामा चाहिँ यो आफू चाहिँ चोख्यौँ चोख्यौँ भन्नलाई नै होइन, चोख्यौँ भन्नलाई नै अब यो चलखेल पो हुन सक्छ कि भन्ने आशंका पनि गरिरहेका छन्।
त्यही पनि साँठगाँठ राम्रो थियो सर, तर अरूलाई बचाउनलाई हाम्रो केपीजीले चाल खेलिदिनु भयो। एकदम त्यो चाहिँ पक्कै पनि होइन, प्रतिशोध साट्नलाई हो। रविले भण्डाफोर गर्छ भनेर प्रतिशोध साट्नलाई, रविबाट हाम्रो खतरा छ भनेर यो खतरालाई हटाउँ भनेर उहाँले खोज्न थाल्नुभयो, तर खतरा नि झन् बढ्यो।
सुन्नु न, जहाँ एउटा रवि लामिछाने ने उहाँ जेल पर्दामा यत्रो देश हल्ले आन्दोलन गर्ने,
जाबु रवि नभन्नुहोस् है, जाबु रवि नभन्नुहोस्। रवि भनेको नि यो देशको कर्णधार हो, युवा हो, उसले देश चलाउने मान्छे हो। कसरी जाबी भन्नुहुन्छ? जाबु भने तपाईँको घुसखोरी, तपाईँको अपराधकारी, बलात्कारी नेताहरूलाई भन्नुहोस् न जाबु। रविलाई जाबु भन्न पाइन्छ?
भोलिको दिनमा देश र भविष्य, देश र जनताको भविष्य बनाउन, अनि त्यसपछि हामी ओहो रवि भनौँला।
हो
ल ठिक छ, पूर्व गृहमन्त्री रवि जेल जाँदैमा पोखरा भड्काएका छन् केही मान्छेहरूले, फर्काएका छन् होइन, न्यायालयलाई धम्की दिइरहेका छन्, हाम्रो मान्छे निकाल्छस् कि कानुनै मिचौँ भनौँ जस्तो तरिकाले गरिराखेको छन्।
हजुर, पोखरा भड्केको होइन, एकदम नै होइन, एकदम गलत भन्दै हुनुहुन्छ तपाईँ, एकदमै धम्की दिएको होइन, एकदम नै गलत हो। यो हाम्रो रविजीबाट यस्तो भएको छैन है,
कति मान्छेहरू तपाईँहरूले आवाज कहिले उठाउनु भयो? कति मान्छेहरू जेलमा निर्दोष भएर थुनिराखेको छन् होला, ती मान्छेहरूको लागि आवाज उठाउनु भएको छ कहिले?
एकदम नै किन नउठाउने? मैले अघि नै भने हाम्रो होइन, राम्रोको लागि काम गर्ने मान्छे हो हामी, बुझ्नु भने बुझ्नलाई तपाईँको
जेलमा कहिले बुझ्न जानु भएको छ? जेलभित्र कहिले बुझ्न पाइन्छ? बुझ्न पाइएछ? आज एकजना रविको लागि यत्रो प्राण त्याग्न खोजिरहेका छन् मान्छेले।
प्राण त्यागेको होइन, देशको लागि जसले गर्छ त्यसको लागि ज्यान पनि दिन्छौँ हामी। प्राण त्याग्नेको त कुरै भएन, हामी देशको लागि लड्न खोज्ने युवा शक्ति हो, बुझ्नुभयो नि। हामी रविको लागि होइन, देशको लागि आवाज बोलिरहेछौँ अहिले।
रवि लामिछानेले भन्दै हुनुहुन्छ केपी ओली जस्तो भ्रष्ट नेता कोही पनि होइन, उनलाई चाहिँ जेल हाल्नुपर्छ भनेर भन्नुभएको अवस्था पनि छ।
हजुर सुनिए,
अब साँच्चीकै अब रविले केपी ओलीलाई जेल हाल्न सक्लान् त?
जसले गल्ती गरेको थियो ऊ त जेल जानुपर्छ पर्छ, आज र भोलिको मात्रै कुरा हो, अनि जानुपर्छ।
होइन, गल्ती त यिनीहरू त पहिला नैदेखि गल्ती गल्ती गरिरहेका छन्। होइन, अहिलेसम्म त होइन, रवि लामिछानेले पनि त हाल्न सक्नु भएन नि त गृहमन्त्री हुँदा।
आज रवि गयो भने भोलि के जानलाई ठुलो कुरा भएन। त्यो त मैले अघि नै भने प्रमाण नपुगिकन कसरी जेल हाल्ने?
यो सबै काले काले मिलेर खाउँ भाले भने जस्तो भएको हो कि जस्तो लाग्छ है हामीलाई चाहिँ।
अब प्रमाण पुर्याइसक्नुपर्छ। यो एकदम यो जनतालाई भ्रम सिर्जना गरेर, यो नराम्रो कुरा गरेर रविको प्रतिद्वन्द्वी बनाएर यो कुनै पनि काम होइन। रविले आएर यी भ्रष्टहरूको पोल खोलेर यिनीहरूलाई तहस नहस बनाइदिन्छ, अरू केही होइन। अब देशमा युवाको नेतृत्व हुन्छ, युवाले देश चलाउँछ। त्यसपछि यिनीहरूले जब पानी जहाज र के जहाज चलाउँछ भने अनि त्यसपछि हेर्नुहोस् नेपालले कहाँ चुली कहाँबाट कहाँ फेर्छ। यो बुढो दिमागले के गर्न सक्छ? हरे राम हरे राम गरेर बनारस जाने बेलामा देश चलाएर चल्छ?
रवि पनि त 50 कटिसक्यो होला, उहाँ युवा होला र अब वयस्कतिर ढल्किसक्यो नि।
58 वर्षसम्म काम गर्नुपर्छ। सरकारी ओहदामा बस्नेले 58 रे, उनीहरू चाहिँ 80 वर्ष 90 वर्षसम्म रायल चौँदै गर्न पाइन्छ। रविले अझ 8 वर्ष काम गर्ने, 50 भए पनि
देश चलाउने भने त 25-30 वर्षका केटाहरूले हो नि हुन त खास।
58 वर्षसम्म काम गर्न सक्ने दिमाग हुन्छ र सक्छ पनि।
जाँदा जाँदै हजुरलाई रवि पनि त उच्च के अरे छवि भएको मान्छे त देखिनन्, विभिन्न काण्डमा, पासपोर्ट काण्डमा, नागरिकता काण्डमा, अहिले आएर तपाईँको सहकारी काण्डमा,
हजुर
शिरमाथि
गोर्खा मिडिया अपचलन उसमा भएन भने आफ्नै ससुराको गोपीकृष्ण हलमा पनि त त्यहाँबाट पैसा गएको रहेछ, यो पनि छानबिनबाट निस्क्यो। त्यो त यसो हेर्दा त रविजी पनि कतै अपराधमा संलग्न हुनुहुन्छ कि भन्ने, त्यति मात्रै नभएर अमेरिकन मिडियाहरूले पनि त रविजी त्यहाँबाट पनि ठगेकै हुन् र नारीको चरित्र दोष पनि छ, ती तिनवटा बुढी भइसक्यो उहाँको। यस्ता मानिस चाहिँ स्वाभिमानी मानिस हुन सक्दैन र यस्ता मानिसले देश चलाउन सक्दैन भन्छन्
सर, परिस्थिति र बाध्यताले गर्दा मान्छेलाई कहाँबाट स्वास्नी लिएर आउनु उहाँको बाध्यता नै हुन सक्दैन।
शालिग्राम शम्भु
उहाँको स्वास्नीहरूले छोड्या पनि हुन सक्छ नि, लोग्नीले मात्रै छोड्या भने सबै कुरा लोग्नी मान्छेलाई मात्रै दोष हुँदैन, आइमाईको पनि दोष हुन्छ त्यसमा। उहाँले 3टा बिहा गर्नुभयो,
ल त्यो त मान्यो, उहाँले म गृहमन्त्री भएको भोलिपल्टै निर्मला पन्तको हत्याकाण्ड निकाल्छु भन्नुभयो थियो, खै त
तर निकाल्न दिनु पर्यो नि त, प्रमाणै नपुगिकन उहाँले निकाल्न सक्नु भएन।
अनि निकाल्नै दिनुहुन्न भने फेरि प्रधानमन्त्री बन्ने त किन त नि यो व्यवस्था उठाउँदै?
अब प्रधानमन्त्री भनेपछि हेरिरहनु होला, एक एकको हिसाब किताब हुन्छ।
कसरी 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 भन्नुहोस् त, यो व्यवस्थामा उहाँलाई फेरि फ्यालिदिन्छन्, अर्को भन्छ
निर्मल सर्वे सर्वा एकदमै गाह्रै छ सर। सर्वे सर्वा भएपछि आफ्नै हातमा डाडु पन्यु भएपछि गर्न सकिन्छ। यहाँ त चम्चाले मात्र उभाउनु पर्या भएर मात्र उहाँलाई गाह्रो भएको हो।
होइन
रविजीको भिजन बिनाको मिसन हो यो भन्छन्।
एकदम नै गलत हो। भिजनै नभएको कोही प्रधानमन्त्री र कोही गृहमन्त्री बन्दैनन् सर,
उहाँको हिस्टोरी हेर्दा पनि युक्रेनका राष्ट्रपति र रविजीको ठ्याक्कै छ। यो देशलाई चाहिँ युक्रेन बनाउन रविजी आउनुभएको, एमसिसीको बारेमा बोल्नु भएन, यो व्यवस्था ठिक छ भन्नुभयो। यो व्यवस्था जबसम्म परिवर्तन हुँदैन तबसम्म जनताको अवस्था परिवर्तन हुँदैन भनेर 98% जनताले भनिराख्नु भएको छ भने रविजी चाहिँ व्यवस्था ठिक छ, अवस्था चेन्ज गरे हुन्छ भन्नुभएको छ। थोत्रो बस चलाएर सधैँभरि त्यो यात्रा गर्न सकिन्छ त? तपाईँ नै यसको एन्सर दिनुहोस्।
एकदम नै गलत छ। थोत्रो बस नयाँ बसको कुरा होइन, त्यही भए पनि उहाँ रविजीले दिनुभयो, यो सरकारले दिएको छ त अहिलेसम्म थोत्रे बस भए पनि निःशुल्कमा।
तपाईँहरूको सरकारले दिएछ। यो तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ सर। रविजीले त्यति बेला सुविधा दिन कोसिस गर्नुभयो। तपाईँहरूको सरकार हुन्जेलसम्म 33 वर्ष आफ्नै भुँडी र आफ्नै परिवारलाई र आफ्नै मान्छेहरूलाई लिएर राजदूतदेखि लिएर हरेक चिज बनाउनु, तर रविजीले त त्यति एउटा बस फेरि सञ्चालन गर्नुभयो नि।
त्यति मात्र नभएर उहाँलाई एउटा आरोप छ, उहाँ अमेरिकन एलायन्स हो, किनभने अमेरिकामा पनि नेसनल फ्रिडम पार्टी छ, उहाँको झन्डा पनि त्यही छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा पनि त्यही छ। अनि उहाँको फोर्स पनि rapid force, blue bus, Nepali bus किन भएन, जनताको बस किन भएन, किन ब्लू बस भयो? नेपाली सेना उहाँको स्वतन्त्र जुन एउटा उहाँको पार्टी थियो, पार्टीका सेना नभइकन ऱ्यापिड फोर्स भन्नुको कारण के हो? उहाँको अङ्ग्रेजी एक्सन किन नेपालमा?
हो, यो चाहिँ ब्लू कुराको चाहिँ यो शान्तिको प्रतीक हो। ब्लू कुरा भन्ने कुरा, निलो भन्ने कुरा शान्तिको प्रतीक भएर निलो रोजिएको हो सर। यसलाई अन्यथा मोडेर किन अमेरिकामा जुन ऊ भयो यहाँ पनि त्यही किन राख्नै नपाउनु भनिन्छ? घन्टी के हाम्रो नेपालीको पहिचान होइन? घन्टी पनि हाम्रो पूजा गर्ने बेला हल्लाउने हो के? यो पनि घन्टी पनि उतै हल्लायो भने यहाँ हल्लाउनै नपाउने भनिन्छ र यो त हाम्रो हिन्दू धर्ममा आस्था भएर घन्टीको चुनाव चिन्ह लिएको हो।
तर घन्टीको प्राथमिक लिँदाखेरि दक्षिणकालीको मूर्ति राखेको भए पनि हुन्थ्यो नि त। अमेरिकनै फ्ल्यागको अमेरिकामा जुन चाहिँ त्यो के अरे पोस्टर छ नेसनल फ्रिडम पार्टीको, त्यसलाई नै नेपालीमा उल्था गरेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ त्यही फ्ल्याग राख्नुको कारण चाहिँ के हो? यसको कारण चाहिँ खुलाइदिनुहोस् न।
आफू त्यहाँ बसेको यो राख्दा पनि के फरक पर्छ र भनेर घन्टी राखेर उहाँले विरोध एकदम गलत हो।
ए त्यसो भए उहाँले नेपाललाई भन्दा अमेरिकालाई बढी माया गर्नुहुन्छ है।
नेपाल अमेरिकामा उहाँलाई के को कुराको कमी गर्यो?
तपाईँले अहिले भर्खरै भन्नुभयो त आफू त्यहाँ बसेको त्यो झन्डा देखेर चाहिँ उहाँले गर्नुभयो भने,
एकदम नै त्यो झन्डा देख्नु भएको थियो अमेरिकामा र यहाँ पनि राख्दा केही फरक पर्दैन, राख्न नपाउनु भन्ने छ त।
त्यसो भए उहाँले कपी गर्नुभएको होइन?
कपी गरेको भन्न मिल्दैन है सर, एकदम कपी गरेको होइन है सर, गलत बोल्दै हुनुहुन्छ,
ठ्याक्कै भनिदिनुहोस् न तपाईँले। अनि त्यो के हो त?
कपी त कपी नै हो।
कपी नै हो, ठ्याक्कै छ, हामीले झन्डा हेरेछ,
एकदमै गलत हो, एकदमै तपाईँहरूले गलत बोल्दै हुनुहुन्छ, एकदमै गलत हो।
गलत होइन। हामी त जनताले जे सोच्छौँ त्यसको प्रश्न सोध्न आएको छौँ तपाईँ
जनताले होइन, यो तपाईँहरूको सोचाइ हो गलत। मिडियाकर्मी भनेको सत्य तथ्य प्रमाणहरू लगेर नेपाली जनतालाई पस्किने हो, बुझ्नुभयो नि तपाईँहरूले।
हो, सत्य तथ्य नै भन्दैछौँ हामीले।
तपाईँहरूले कुनै पार्टी विशेषलाई होइन, तपाईँहरूले जनतालाई गर्ने हो।
मिडियाकर्मीको पार्टी हुँदैन, मिडियाकर्म राज्यको हुन्छ, यो नबिर्सिनुहोस्।
मिडियाकर्मीको पार्टी हुँदैन भनेदेखि पत्रकार मान्छेले रविजी पक्र्नुभयो भनेर बाख्राको पाठो उफ्रियो किन उफ्रियो त?
कसैले गर्यो होला, तर सबैले त गरेको छैन।
परेर परे त भन्ने पाएन र भने, परेर परे भन्ने पाएन।
तर एकदम होइन, पर्नु भयो ठिक छ, राम्रो तरिकाले पर्नुभयो, तर एकदम प्रतिशोधै साट्ने तरिकाले उफ्रेर त्यो बाख्राको पाठो जन्मिने बित्तिकै जति उफ्रिन्छ त्यति उफ्रिनुपर्छ।
ल हामीले पनि भन्यौँ यति बेला उनी पक्राउ परेका छन् भनेर भन्न पाएन।
रविजी त्यतिसम्म घिनलाग्दो पात्र हो र देशको लागि गर्ने युवा हो नि त।
ठिक छ, तपाईँले अहिले टेबल ठटाउँदा ठटाउँदा यहाँ क्यामेरा पनि ठटाउन सक्छन् होइन? त्यही कारण अब मनको लड्डु घिउसँग खान पाइन्छ भने जस्तो।
सरी,
अब यो के
मनको लड्डु घिउसँग होइन, रविजी बुधबार छुटेर आउनुहुन्छ, हेर्नु होला। अब
यदि छुट्नु भएन भने के गर्नुहुन्छ भन्नुहोस् त?
कस्तो के गर्नुहुन्छ यहाँ देशमा नि जे पनि हुन सक्छ, हेर्दै जान्छु।
छुट्नु भएन भने के गर्नुहुन्छ? यसको एन्सर पनि दिनुहोस् न त।
बङ्गलादेशको स्थिति नेपालमा आउन सक्छ।
जे पनि हुनसक्छ भने हरेक कानुनलाई चाहिँ त्यसरी मिच्न पाइन्छ त जनताले।
कसरी हामी कानुन मिचेर गर्दैन, हाम्रो त शान्ति क्षेत्र शान्ति तरिकाले हाम्रो आन्दोलन भइरहेछ, शान्ति तरिकाले नै हुन्छ र यसलाई कन्टिन्यू हुन्छ।
रविको लागि तपाईँहरू मर्न मार्न तयार हुनुहुन्छ? त्यसो भए
हामी त गोर्खाली हो, विदेशमा त अर्काको लागि भनेर हामी ज्यान दिनलाई शान्ति क्षेत्र घोषणा गर्ने नेपाली हो, हामी किन नदिने?
तर यहाँ धेरै जनमानसको आवाज के छ भने नेपाल बचाउँ भनेर कसैले पनि उठेनन्, पार्टी बचाउँ, एकजना व्यक्ति बचाउँ भनेर उठेका थिएन।
एकदमै गलत हो। म अहिलेसम्म सर, मैले आजसम्म रासोपाको एउटा सदस्य ल्याएको छैन, लेखेर दिन्छु म आजदेखि आजसम्म मलाई देखाउनुहोस्, मैले कुनै पनि पार्टीको आजसम्म मैले सदस्यता लिएको छैन।
खै त त्यत्रो नाला खोला मिचेको छ, जनता मरेको, त्यसको आवाजमा कोही पनि हाई हाई जाँदैन।
खै त तपाईँहरूकै पार्टीले हो, के गर्नुभयो त आजसम्म? आज एउटा देशमा केही गर्छु भनेर आएको युवालाई लगेर सहकारी ठग्ने रवि मात्रै हो र रविलाई लगेको देखेर चाहिँ भोग्ने चाहिँ अलिकति हराइलेछ, तनावमा छु।
अब के लाग्छ त यहाँलाई चाहिँ साँच्चीकै दोषी नै भएर यो राज्यले पक्राउ गरेको हो या उसलाई चाहिँ राजनीतिक प्रतिशोधको कारण नै उसलाई
दोषी त 200% होइन, उसलाई प्रतिशोध साट्नलाई भन्दा पनि सबै उसको खानतलास सबै रविलाई थाहा भयो, प्रमाणहरू सबै रविलाई थाहा छ, यी भ्रष्टाचारी बलात्कारी र अपहरणकारीहरूको यी नेताहरूको सबै थाहा छ। अब हाम्रो भण्डाफोर हुन्छ, हाम्रो अब के अस्तित्व रहँदैन, अब हामीलाई यसले सिद्ध्याउँछ भनेर रविलाई सिद्ध्याउन खोजे हो।
अब साँच्चीकै रवि अब सिद्धिने नै हुन्छ, सिद्ध्याउन खोजे हो भनेर भन्नु भएन नि।
रविलाई सिद्ध्याउन हामी दिन्छौँ होला र देखिहाल्नु भयो होला हाम्रो जनसागर 2066 62 63मा भन्दा नि डबल जनसागर अहिले पोखरामा तैनात छ। त्यहाँ मात्र होइन, माइतीघर मण्डलामा त्यतिकै छ। हाम्रो गाडीहरू रेडी छ पोखरा जानलाई। अहिले निषेध आज्ञाले गर्दा हामी जान सकेको छैनौँ र हामीलाई रोकिएको पनि छ। अहिले नआउनु होला, केही पर्यो भने म अवश्य पनि आउनु होला भन्ने भएर हामी रोकिएको मात्रै हौँ। हामी एकदम कायर भएर होइन र हामी डराएर होइन, हामी कोहीसँग पनि डराउँदैन। नेपालका हामी युवा शक्तिहरू नि गोर्खाली हो, एक थोपा रगत भएसम्म मार्न पनि र मर्न पनि तयार हुन्छ। अर्का देशमा त शान्ति क्षेत्र घोषणा गर्न जाने हामी नेपाली जनता हामी आफ्नै नेपालमा पर्यो भने हामी जाँदैनौँ। त्यसैले गर्दा रविले हामी केही हुनेवाला छैन, केही हुन दिँदैन,
जस्तै म्यामले भन्नुभयो सिद्ध्याउन खोजेका छन्, केही प्रमाणहरू पर्दाफास गर्ने भयो भनेर। हुन त कुन नेता पो चोखो छ र अहिले हाम्रो नेपालमा, होइन?
एकदम हजुर छैन।
चोखो त कुनै पनि, दुधले नुहाएको त कुनै पनि छैन। अझै पनि
है दुधले नुहाएको हाम्रो बालेन शाह हुनुहुन्छ।
होइन छन्, केही छन् होइन।
हजुर
अब भने पछाडि अझै रवि लामिछानेले अझै पनि पर्दाफास गर्नुपर्ने के नै थियो र त्यस्तो कुन चाहिँ जनतालाई थाहा छैन र कुन चाहिँ नेता कस्तो छ भनेर?
होइन, थाहा भएर जनताले केही गर्न सकेन नि त। नेताले पर्दाफास भने पो जनता आक्रोशित हुन्छन् र जनताले गर्न सक्छन् त्यसको छानबिन। त्यसैले गर्दा रविले सबै प्रमाणहरू गृहमन्त्री हुँदा सबै एकट्ठा बनाएर राखिसकेका छ। यिनीहरूले मलाई कुनै न कुनै बेला धोका दिन्छन् भनेर रविले अब यिनीहरूको पर्दाफास गर्ने भयो। अब हामी पर्नेमा भुटानी शरणार्थीको फाइल रविले थाहा पाएको छ, ललिता निवासको काण्डको सबै रविलाई थाहा छ। त्यसपछि आएर सुन क्विन्टलका क्विन्टल खाएको पनि सबै रविलाई थाहा छ। यिनीहरूले सबै थाहा पाइसक्यो यसले। अब हाम्रो यसले तहस नहस बनाउँछ भने यिनीहरू कामे डराए। त्यसैले गर्दा रविलाई लगेर थुन्देसी त विकल्प जान्छ भने होला, तर गल्ती गरे। सुतिरहेको शेर हो रवि। हामी 3 करोड जनता रवि हो, एकजना मात्र रवि होइन, 3 करोड जनतालाई छोएको। अब सरकारलाई चुनौती छ, अब केही गरेर मात्रै।
तर तपाईँले भन्नुभयो 3 करोड जनता रविको साथमा छन् भनेर भन्दै गर्दा, तर अहिले पोखराको आन्दोलनमा दुई भागमा विभाजन भएको हामीले देखिरहेका छौँ।
हजुर त्यो त झोलीहरू गएर विभाजित भएको हो सर। पक्कै पनि सहकारी पीडितहरू अलिअलि हुनुहुन्छ होला नि, त्यहाँ सबै मिसकट हो। रविलाई फसाउनलाई त्यहाँ भौतिक संरचनाहरू जलाएर भत्काएर रविको स्वतन्त्र रासोपाले गरेको हो भनेर नराम्रो भ्रम छर्न, नेपाली जनताको मानसिकतामा नराम्रो भ्रम छर्नलाई यी सबै खेल खेलेको। यी भरौटेहरू थाहा छैन तपाईँहरूलाई बानी बेहोरा भएभरि लुट्छन् खान्छन्, 33 वर्षसम्म केही गर्न सकेनन्। अनि 2 वर्षमा आएको रविले राम्रो काम गर्छ, अब यो रवि र बालेन हाई हाई भयो भनेर यिनीहरूले खुट्टा तान्न खोजेका, अब यिनीहरूले खुट्टा तान्न खोजे, यिनीहरूको ढाड भात पालो आयो।
भनेपछि पछाडि 62 63को जस्तो त्योभन्दा पनि आन्दोलन झनै उग्र रूप लिनेवाला छ।
अब अहिले 62 63 जस्तो त पोखरामा निस्किसकेका छ जनसागर, देखिहाल्नु भएको छ। अझ हामी काठमाडौँमै छौँ, अझ हामी त गएकै छैन साथ दिनलाई। पोखराको जनता नै त्यति रविको पक्षमा छन् भनेपछि काठमाडौँबाट जाने हो भने के हुन्छ होला, त्यही हेर्नुहोस् न। त्यसैले गर्दा नि नेताजीहरू तपाईँहरू सम्हालेर बस्नुहोस्। तपाईँहरूले भुङ्ग्रोमा हात हाल्नुभयो, अब तपाईँहरू नष्ट हुन बेर हुँदैन।
जस्तै रवि लामिछानेले भन्दै हुनुहुन्छ जुन त्यो पक्राउ पुर्जीमा साइन गर्दाखेरि चाहिँ यही हातले चाहिँ छुटेर आएर यही हातले सिग्नेचर गरेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ म जेल कोच्ने छु भनेर एउटा शब्द बोल्नु भएको थियो, होइन?
हजुर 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 छ एकदम नै, एकदम नै।
मार्मिक छ जो, होइन? अब साँच्चीकै रवि लामिछानेलाई पहिला पनि पक्राउ गरियो, गृहमन्त्री बन्नुभयो, अब पनि यो के प्रधानमन्त्री बन्ने लक्ष्य हो कि हो?
हजुर यो संकेत हो, शुभ संकेत भन्छु के म त।
अब साँच्चीकै अब रवि लामिछाने
रवि जेल जानु भने नि एमाले जति जतिचोटि रविलाई छुन्छ नि त्यतिचोटि रविको चाहिँ प्रमोसन हुँदै जान्छ। पहिला लगेर एमालेकै पालामा, केपी ओलीकै प्रधानमन्त्रीको पालामा लगेर जेल हालिएको थियो जुन 76 सालमा, त्यो बेला उहाँ गृहमन्त्री भएर आउनुभयो।
76 सालमा
अब 81 सालमा उहाँले रविजीलाई छुनुभयो, अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ। आफ्नो अब उहाँहरूको नि उल्टो गिन्ती सुरु भइसक्यो, उहाँहरूलाई दशा लागिसक्यो, अब उहाँहरूको तहस नहस हुने बेला आयो। अति भएपछि नि फुट्छ अरे क्या, भैँटो फुट्यो अब उहाँ।
होइन, केपी ओली र रवि लामिछाने भनेका त एउटा पहिला नङ र मासु जसरी बनेर हिँड्नु भएको थियो, यो चाहिँ मनमुटाव चाहिँ कहाँबाट भयो, कसरी यो?
हजुर मनमुटाव त यो केपीजीले भन्दा पनि मैले चाहिँ कहाँ देखाएको छु भने काङ्ग्रेसजीको नेताहरू जुन हाम्रो गुरुङजीलाई, उहाँ पनि त सहकारी ठग हो नि, उहाँलाई चाहिँ किन छान्ने? यस्ता यस्ता मान्छेलाई जुन भुटानी शरणार्थीको फाइल खोल्छ भने यस्ता यस्ता मान्छेलाई बचाउनको लागि केपीजी अगाडि बढेको जस्तो लाग्यो, किनभने प्रधानमन्त्रीको कुर्सी जोगाउनलाई, अरू केही पनि होइन।
अब यो लक्षण भने रविको प्रधानमन्त्री बन्ने लक्षण हो यो।
अब हामी 84 84को भनेर अहिलेसम्म नारा लगाइरहेको थियौँ, अब 84 होइन, अब रवि छुटेर आएर अब प्रधानमन्त्री बनाउने हो। 2081मा नै युवा शक्ति जागिसकेका छन्, अब युवा शक्तिले छोड्नेवाला छैन। 81मा नै हामी रविलाई प्रधानमन्त्री बनाएर देखाइदिन्छौँ।
ए अब 84को मिसन सकियो, 81को मिसनमा लाग्यो
84 अब 81को मिसनमा आयो, किनभने जनता जाग्नु भने नि हामी माउरी हो, हामी रानोलाई घुमाएर राखेका थियौँ र हामी संयमित भएको थियौँ। अब उहाँहरूले नि माउरीको गोलामा हात हाल्नुभयो, अब रानो उठी गरिसकेका छ। त्यसैले गर्दा रानोले अब जे भन्छ त्यही हुन्छ।
होइन? प्रधानमन्त्री बन्नलाई पनि त एउटा पार्टी त समात्नै पर्ने होला, होइन? अब
जनताभन्दा ठुलो कोही छ? जनताले चाह्यो भने के हुँदैन? बङ्गलादेशमा कसरी आमाले लखट्यो, भोलि बाल खटिँदैन भन्ने छ सर। यहाँ पऱ्यो भने हजुरबाउ हजुरआमादेखि एभ्रिथिङ, आफ्नै परिवार त छोडिँदैन, देशभन्दा ठुलो कोही पनि छैन। त्यसैले गर्दा नि होसियार हुन जरुरी भइसक्यो। जे पनि हुन्छ हामी जनता भने भगवान हो, उहाँले बुझ्न जान्नु भएन, भगवानलाई उहाँले नराम्रो गर्नु, अब उहाँहरूलाई सही हुँदैन।
एउटा अलिकति नबुझेको कुरा म्याम, अहिले पोखरामा त्यतिसम्म आन्दोलन भइरहेछ, 77 जिल्लाबाट समर्थकहरू पोखरामा आएको अवस्था छ होइन?
हजुर हजुर,
त्यहाँ चाहिँ यो पैसा चाहिँ कसले बेहोरेको होला? होटलहरूको होइन, बस्नु पर्यो, खानु पर्यो होइन, केही अलिकति भए खाने मान्छेहरू पनि त्यहाँ पुगिरहेका छन्, देखिरहेका छौँ हामीले होइन? यो कस्तो आफैले नै बेहोरिरहेको अवस्था हो कि अथवा पार्टीले नै बेहोरिदिएको अवस्था हो कि के हो?
यो सबै यो माया प्रेम हो सर। रविजीको क्रेज, माया प्रेम, रविजीलाई गर्ने माया प्रेम हो। कसैले पनि कुनै पार्टीबाट उहाँहरूलाई भात खान दिएको पनि छैन र होटेलको पैसा तिरेको पनि छैन। सबले आफ्नो खर्च गरेर आउनु भएको छ रविलाई साथ दिनको लागि। किनभने सहकारी पीडित, सहकारी ठग रवि मात्रै होइन। ल रविले 2 करोड खानु भएको थियो, मैले माने। ल रविले 2 करोड घर बेचेर भए पनि तिर्दिनुहुन्छ एकदम, त्यो पनि म तिर्न लगाउने पक्षमा बोल्ने छु र रविलाई त्यति पनि फोकस गर्ने छु कि तपाईँले 2 करोड, ल अरू पैसा कसले तिर्ने त
होइन, रविलाई निर्दोष भनेर त संसदीय समिति गठन समितिले नै भनिसकेको छ कि प्रमाण भेटेन भनेर।
हो? अनि लगेर किन थुन्यो त? सोधपुछ गर्न भनेर लगेर थुन्ने हो। रविजीले गलत गरेको थियो भने नि त्यत्रो आएर ल मैले आत्मसमर्पण गरेँ भनेर उहाँले किन समर्पण? यदि ठग हो भने नबिराउनु, नडराउनु, ठग हो भने भागेर जीवी राई जस्तो जानुहुन्थ्यो। सक्नुहुन्छ भने जीवी राईलाई लिएर आएर देखाउनु, उहाँहरूको सरकार छ त। खै सहकारी ठग, सहकारी ठग, सहकारी ठग चाहिँ ल संरक्षण गरेर राख्ने अनि रविलाई लगेर थुन्ने, यो सबै उहाँहरू डराउनु भएको, काम्नु भएको, थर्र काम्नु भयो र अहिले निषेध आज्ञा पोखरामा लगाउनु भयो। डरले गर्दा हाम्रो जनसागर देख्नुभयो, उहाँहरू काम्न थाल्नुभयो, अब हाम्रो अस्तित्व छैन, अब हामी जाने भयौँ, हामी पतन हुने भयौँ भनेर उहाँहरूले निषेध आज्ञा गर्नुभयो र हामी काठमाडौँमा हुने मान्छे अधिकांश जुन रविलाई माया गर्ने मान्छे अहिले हामी बसिरहेछौँ। जुनसुकै बेला बाई प्लेन बाई रोड हामी जुनसुकै बेला पनि रविलाई साथ दिन पोखरा पुग्नेछौँ,
तर यहाँले भन्नुभयो जीबी राईलाई चाहिँ राज्यले लुकायो भनेर भन्नुभयो होइन, तर केही व्यक्तिहरूले चाहिँ रविलाई आरोप लगाइरहेका छन् नि, रविले नै लुकाएको हुनुपर्छ जीबीलाई
नत्र कहाँ गयो? हजुर, रविले लुकाएको भए त अहिले सरकार जसको छ रविको सरकार छ र उहाँहरूको सरकार छ त उहाँहरूले ल्याउनु पर्यो नि त।
होइन। 4 महिना त के अरे गृहमन्त्री रवि लामिछाने नै हुनुहुन्थ्यो, उहाँले लोकेसन धरी ट्यागसम्म गरिसके भनेर पनि भन्दै हुनुहुन्थ्यो।
तर सक्नु भएन, त्यो विडम्बनाको कुरा। तर उहाँको जुन मान्छेले उफ्रिनु भएको थियो, संसद भवन चल्न दिनु भएको थिएन, जीवी राई खै जीवी राई लिएर भनेर अहिले उहाँहरूकै सरकार छ, उहाँहरूले खोजेर पनि त हुन्छ नि। उहाँहरू कानमा तेल हालेर किन बस्नु भएको छ? भयभरको सम्पत्ति आफूले खानु भएको छ, त्यही भएर कानमा तेल हाल्नु भएको छ। अब अहिले सर अब केही हुनेवाला छैन, अब जनता जागिसकेका छन्। सधैँ यसरी लुट्ने, खाने, भ्रष्टाचार गर्ने, आफ्नो मान्छे आफ्नो ठुल्ठुलो ठाउँमा राख्ने, पुलिस प्रशासन आफ्नो ठुलो मान्छेमा भर्ती गर्ने, यसले गर्दा केही उपलब्ध हुनेवाला छैन। अब नेपाली जनताले छोड्नेवाला छैन। अब युवाको सरकार हुनु पर्यो। यो बुढापाकाकोलाई अब हरिराम हरिराम गरेर बनाएको खेल्ने बेला भयो।
अब रविलाई चाहिँ न्याय चाहिँ कसले दिने त? अथवा अदालतले दिने अथवा जनताले दिने?
अब अदालत बिकाउ त पक्कै छैन होला हाम्रो अदालत। यदि बिकाउ छैन भने अदालतले रविलाई क्लिन चिट दिनु पर्यो, धरौटीमा छोड्न पक्कै पनि पाइँदैन, किनभने गल्ती गरेको। यहाँ भनिएको छ मकै पोल्नेको करोडौं रुपियाँ अपचलन भयो र सहकारी ठग्यो भनेको छ। मकै पोल्नेको करोडौं रुपियाँ हुने भए मकै पोलेर बस्छ? यहाँ मकै पोल्नेको नाउँमा पैसाको ऊ देखाएर मकै पोल्नेलाई युज गरेर, दुःख पाएको मान्छेहरूलाई युज गरेर स्याम्पाती लिएर यो सब ठग प्रक्रिया हो। रविलाई फसाउनु खोजेको। मकै पोल्नेको पैसा परेको भए 1 लाख 2 लाख हुन्छ, करोडौं रुपियाँ पर्ने मान्छेले मकै पोलेर बस्छ? यस्ता हामीलाई झुक्क्याउन खोज्ने, हामी त संयमित भएर मात्रै हो, हामीलाई सबै कुरा थाहा छ। तर शान्ति क्षेत्र नेपाल भनेर शान्ति न्युट्रलमा बसिया हो हामी, तर हामी कमजोर होइन, हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ।
जस्तै अहिले केपी ओलीले नै मलाई चाहिँ यतिसम्म अन्याय गरे भनेर रवि लामिछानेले पनि भनेको अवस्था नै छ।
हजुर,
भोलि यदि रवि लामिछाने उताबाट निर्दोष भएर छुटेर आइसके पछाडि ओलीसँग नै साँठगाँठ गरेर अगाडि बढ्लान् भन्न सकेला कि नसकेला, के लाग्छ?
होइन, साँठगाँठ गरेर जुन मान्छे साँठगाँठ गर्यो त्यो मान्छेलाई हाल्नलाई भए पनि साँठगाँठ गर्नुपर्छ। पहिला मुसो भएर छिर्ने हो रविजी, त्यसपछि तपाईँ बाघ भएर निस्किनुहोस्, छिर्नुहोस्। र यिनीहरूको एक एकको तपाईँले नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो चुनावको बेलामा, टुडी खेलमा राखेर एक एकको नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो। अब ढाड भाँच्ने बेला भयो, यिनीहरूको ढाडै भाँच्नुपर्छ
अब तर त्यो ठाउँमा गइसके पछाडि चाहिँ गर्न दिँदा रहेनछन् नि, नाकको डाँडी भाटो दिँदा रहेनछन् होइन, देख्यौँ नि होइन।
सर। त्यो त अब प्रमाणहरू जुटाउनु पर्यो नि त, हामी मुखले एकदम
प्रमाण त उहाँले 25वटा फाइल पनि रेडी बनाइसक्नु भयो मान्छेले होइन, तर उहाँले त्यो फाइल त खोल्नु भएन नि त।
हजुर खोल्न लाग्दा लाग्दा रातारात प्रभु शरणम प्रधानमन्त्री बनिदिनुहोस्, मेरो स्वास्नी र मलाई जोगाइदिनुहोस् भनेपछि त यो हुने नै भयो नि सर। त्यही भएर नि
हजुरले त्यो कुरा थाहा पाउँदा पाउँदै फेरि पनि त्यही पोस्टमा किन जाने त? जुन पोस्टमा गएर आफूले कामै गर्न सकिँदैन भन्ने थाहा हुँदा हुँदै फेरि त्यो पोस्टमा जानुको कारण चाहिँ के हो?
जुन एकदम नै राइट क्वेसन सर यो।
यो उद्देश्य खुलाइदिनु।
जब त्यो गृह मन्त्रालय नगइकन त त्यो फाइलहरू लिनै पाइँदैन नि, अरू मन्त्रालयमा त्यो भ्रष्टाचारीहरूको फाइलै आइपुग्दैन। त्यसैले गर्दा गृहमन्त्री खोजेको सम्पत्ति कमाउनलाई होइन। रविजीले 2 वर्ष त गृहमन्त्रीमा 4-4 महिनाको गरेर 8 महिना खानुभयो, एकचोटि 33 दिन, एकचोटि 4 महिना खानुभयो, तर आजसम्म दाग लागेको छ कहीँ पैसा खाएको भन्ने। उहाँले त प्रमाण जुटाउनु भनेर गृहमन्त्री रोज्नु भयो। यहाँ चाहिँ बुझ्नलाई चाहिँ हल्ला फिजाइएको छ, गृहमन्त्रीको लागि रविले पाउ मोल्न गयो अरे, किन मोल्न गयो भन्ने कुरा तथ्य कसैलाई थाहा छैन। यहाँ भ्रम सिर्जना गर्दा छ, हरेक नेपालीको दिमागमा के छिटिरहेको छ, गृहमन्त्री हुँदा पनि केही गर्न सकेन। गर्नलाई त प्रमाण जुटाउनु पर्यो। जब तथ्य प्रमाण भएपछि अनि लगेर अहिले रविलाई प्रमाण नभई थुनेको छ, एक हप्तामा निस्किन्छ।
होइन,
तर अब यी नेताहरूलाई प्रमाणसहित थुन्दा हेरिरहनु आजीवन जेल हालिदिन्छ।
अब चाहिँ रवि लामिछानेले बुझिसक्नु भयो कि म गृहमन्त्री हुँदा पनि काम चाहिँ गर्न दिँदा रहेनछन् है भन्ने कुरा रवि लामिछानेले त पक्कै पनि बुझिसक्नु भयो होला। अझै पनि आएर सरकारमा जानुहुन्छ, अझै पनि गृहमन्त्री
अब सरकारमा जाने होइन, उहाँको चाहिँ सरकार हुन्छ। अब उहाँ सरकारमा जाने होइन, गृहमन्त्री होइन, अब प्रधानमन्त्री भनेर उहाँले चाहिँ सरकार बनाउनुहुन्छ। अनि भ्रष्ट नेताको एक एकको अनि पर्दाफास गर्छ।
भनिसके पछाडि काङ्ग्रेसले फेरि अफर गर्छ रवि लामिछानेलाई।
काङ्ग्रेसले त गर्छ, माओवादीले गर्छ, एमाले गर्छ, राप्रपाले, यो त समयले बताउँछ सर। अब को कसले गर्छ? न नेपाली जनताले गर्छन्।
तर एकलौटी सरकार चलाउनलाई चाहिँ 84 नै कुर्नुपर्ने होला, बहुमतको सरकार नै ल्याउनु पर्ने होला होइन।
84 सर, नेपाली जनताले चाह्यो भने 84 नै होइन, 83 नै होइन, 81 मा हुन्छ, हेर्दै जानुहोस्।
भनिसके पछाडि तपाईँको आशंका चाहिँ भोलि बङ्गलादेश जस्तो नहोला भन्न सकिन्न।
सकिँदैन सर, किनभने जुन बेला पनि हामी नेपाली जनतालाई पेलिरहन पाइयो र भ्रष्टाचार गर्ने एकजना उनीहरूलाई चाहिँ संरक्षण गरेर राख्ने, यहाँ करोडौँ अरबौँको भ्रष्टाचार गरेको छ, त्यसको फाइल कसैले नखोल्ने। आखिरमा 2 करोडको लागि यही रविले सहकारी रविले मात्रै ठग्या हो। मेरो यो क्वेसन चाहिँ उहाँहरूलाई छ।
के हजुरलाई लाग्छ जबसम्म यो व्यवस्था जीवित छ तबसम्म यो रविजीले न्याय पाउनुहुन्छ र यो देशको जनताको अवस्था परिवर्तन हुन्छ भन्ने विश्वास छ?
हजुर
रविजीले त्यही कुरा गर्नु भन्दा आज धोका पाउनु भन्ने ठुलो जनमानिसको आवाज छ।
हजुर, होइन कस्तो हुन्छ नि भने नि सर, यही सरकारले न्याय दिन्छ भन्ने त न्यायालयले दिने हो नि त, सरकारले न्याय दिने नै होइन नि।
तपाईँ यो बारेमा केही भनिदिनुहोस् न।
हाम्रो न्यायालय बिकाउ छैन नि त, त्यसैले गर्दा न्याय उसले एकदम नै क्लियर पाउँछ, क्लियर चिट पाउँछ। त्यसपछि भण्डाफोर गर्ने पालो त अनि नेपाली जनताले एक एक हिसाब लिन्छन् सर।